जुन चाहिँ हामीले पोहोर साल हामी दुई बुँदे सहमति गऱ्यौँ, त्यसपछि अब यो सहकारीको के अरे सरी गुठीको चाहिँ हजुरको अब विभिन्न प्रकारका गुठीहरू
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सकेसम्म देशभरका सबै गुठीहरूलाई चाहिँ सबै गुठीहरूको समस्याको सम्बोधन होस् भन्ने हेतुले मन्त्रालयले जुन चाहिँ पहिलादेखि जुन होमवर्क गर्दै आएको छ, त्यो बिचमा हामीले एकचोटि चाहिँ 2075 सालमा जुन विधेयक जे कारणले गर्दा फिर्ता गर्नु पर्यो त्यसको भित्रसम्म पुग्नको लागि पनि हामीले केही स्टेक होल्डर सरकारवालाहरूसँग हामीले बिचमा छलफल गरेका थियौँ। हजुर, विभिन्न अघि मान्य सरस्वती सुब्बाज्यूले जुन कुरा राख्नु भएको छ, उहाँले त अनौपचारिक रूपमा पनि त्यो फोन गर्छु भने मात्रै उहाँ गरी हुनुहुन्छ जहिले पनि के गर्नुभयो भनेर। त्यसैले यो बिचमा त्यो पनि भएको छ। हजुर, अब मैले जहाँसम्म हजुरहरूको निर्देशन के देखियो भन्दाखेरि चाहिँ तत्काल चाहिँ मोही किसानहरूको समस्या समाधानका लागि कानुनी प्रक्रिया संविधान र हाम्रो चाहिँ नि मा भित्र रहेर यो र मोही किसान र स्वर्गद्वारी को व्यवस्थापन दुवैलाई मर्का नपर्ने गरी चाहिँ कानुनी व्यवस्था अगाडि ल्याउनु पर्यो भन्ने जुन चाहिँ हजुरहरूलाई निर्देशन भएको छ। यसमा अब गुठी संस्थानको अब अध्यक्षज्यू आफै कानुनको पृष्ठभूमि हुनुभएको हुनुहुन्छ, उहाँको त आफ्नै जिल्ला पनि भएको हुनाले उहाँले संवेदनशीलताका साथ हामी लागिराखेका छौँ भने बिहान हामीले हजुरहरूसँग मैले कुरा राख्नुपर्दा के राख्ने होला भन्ने किसिमले मैले सरहरूलाई बिहान अनुरोध गरेको थिएँ। अब किन म सचिवबाट एकाएक निर्देशन भयो, अब उहाँ हिजो भइरह हुनुहुन्छ, यस्तो चिठी आएको छ, ल तपाईँ जानुहोस् भन्नुभयो भने मैले बिहानै सरहरूसँग छलफल गरेको थिएँ। त्यसैले दुवैजना अब उहाँ हाम्रो मदन सर चाहिँ अहिले संवाद समूहको चाहिँ उहाँ संयोजक हुनुहुन्छ अनि अध्यक्षज्यूले हेरिराख्नु भएको हुनाले अहिले मैले हजुरहरूलाई के निवेदन गर्न चाहेँ भनेदेखि हामी गुठी संस्थानबाट चाहिँ नि उहाँ सरले पनि प्रतिबद्धता हामीसँग गर्नुभएको छ, सकेसम्म सबै गुठीहरूको समस्या समाधानका लागि अब यो विशेष प्रकृतिको अब सामान्यतः अहिलेको मौजुदा कानुनले निजी गुठीमा चाहिँ मोही लाग्दैन भन्ने छ नि, अब हामी फेरि कर्मचारीको त्यही हो समस्या। त्यसकारण चाहिँ यस्ता प्रकारका अब सर्वोच्चले विशेष प्रकारको कसरी भनेको रहेछ हजुरको भने यो निजी गुठी पनि होइन, यो राजगुठी पनि होइन, यो त्यहाँको चाहिँ व्यवस्थापनले आफैले हेर्ने तर गुठी संस्थान र सरकारले संरक्षण गर्ने प्रकृतिको गुठी रहेछ यो। त्यसकारण यो विशेष प्रकृतिको निजी गुठी हो भन्ने कुरा छ र मौजुदा कानुनले विशेष प्रकृतिको निजी गुठीलाई नदेखेको, परिभाषित नगरेको हुनाले चाहिँ यो समस्या भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ एकमुष्ट रूपमा सकेसम्म समाधान गर्ने गरी अगाडि बढ्ने गरी चाहिँ काम भइराखेकै छ हजुर।